गृह जिल्ला झापा पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी। विभाजनको संघारमा काङ्ग्रेस त्रिपक्षीय वार्ता निष्कर्षविहीन। भर्खरै बैंक लुटियो, एक बोरा पैसा जंगलमा भेटियो। इरानमा रहेको आफ्नो नागरिकलाई अमेरिकाले भन्यो अर्मेनिया वा टर्की हुँदै देश फर्किनुहोस्। इरानको हिंसाप्रति तत्काल कदम चालिने EU प्रमुखको भनाई। देशभरि आज आंशिक बदली, तराईमा हुस्सु र पहिरोको प्रभाव। पार्टी पछि हट्ने होइन, फुट्न तयार भए शेरबहादुर देउवा। 175 उम्मेद्वारले लिए बन्द सूचीबाट नाम फिर्ता। निर्वाचन 50 दिन बाँकी, 175 उम्मेद्वारले बन्द सूचीबाट नाम फिर्ता लिए। कुन दलबाट कति? ताला खोल्ने आँट गर्दैनन् त्रिवीका पदाधिकारी। 18 दलका 164ले लिए नाम फिर्ता। काठमाडौँको केही ठाउँमा आज दिउँसो पनि बिजुली कटौती हुने। काठमाडौँका यी स्थानमा आज बिजुली कटौती हुने। देशभरि पश्चिमी वायुको आवश्यक प्रभाव कस्तो रहला त आजको मौसम? रातभरि बसेको वार्ताले पनि कुनै काम लागेन। नेपाली काङ्ग्रेस फुटको डिलमा। ललितपुर 3बाट उम्मेद्वार दर्ता गरिसके डाक्टर तोसीमा कार्की। को हुन् त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेताका पिए भनेका बालेन शाहका स्वकीय सचिव भूपदेव शाह। सिन्धुलीको हायुटा स्थित एसएसबी बैंकमा लुटपाट, गार्ड घाइते। काङ्ग्रेसका नेताहरू बीच मिलेन कुरा, आज पनि बिहानै छलफल गर्ने जिकिर। बाँकेको सिधनिया घटना, मकर स्नान गराइने। राष्ट्रिय सभा बैठकको हल तयार। ठमेलबाट 7 जना चिनिया सीआईबीको नियन्त्रणमा। ठमेलबाट 7 जना चिनिया पक्राउ। निर्वाचनलाई लक्षित गर्दै झापामा इजाजत पत्र प्राप्त हात हतियार बुझाउन आग्रह। जेनजी आन्दोलनको क्रममा शहादत पाएकालाई राहत सहयोग। राजेन्द्र लिङ्गदेनको दावी, हिन्दू राष्ट्र र राजसंस्थाका मुद्दा लोकप्रिय बने राप्रपाको वैकल्पिक शक्ति बन्छ। राप्रपा बाहेक अन्य वैकल्पिक शक्ति कुनै पनि छैन। विशेष महाधिवेशनबाट पार्टी झनै बलियो हुने महामन्त्री शर्माको भनाई। महेशको स्याल टिप्पणीमा बालेनको लभ रिप्लाई। पद चाहिएको छैन, महाधिवेशनलाई उपलब्धि पूर्वक टुङ्ग्याउनु छ, गगन थापाको भनाई। र काङ्ग्रेसको विशेष महाधिवेशन दुई महामन्त्रीका प्रस्ताव बन्द सत्रबाट पारित। निर्वाचनमा प्रहरी भर्ना हुन 5 दिनमा 1 लाखले दिए आवेदन। निर्वाचनको मिति घोषणापछि विधि पद्धति प्रविधि बदल्न सकिँदैन, कार्यवाहक प्रमुखको भनाई। मुलुकमा चाँडै नै परिवर्तन हुँदैछ, मन्त्री सञ्चार मन्त्री खरेल। मेयर बालेन शाहले माघ 4 गतेबाट पदबाट राजीनामा दिने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन संस्थापन पक्षसँगको सहमतिको प्रयासका कारणले लम्बिँदै गएको छ। दुई पक्षबीच सहमति नजुड्दा काङ्ग्रेस औपचारिक रूपमै फुटको संघारमा पुगेको छ। पार्टी सभापति शेरबहादुर देउवालाई सहमतिमा ल्याउने प्रयास स्वरूप विशेष महाधिवेशन पक्षधरले निर्वाचन कार्यक्रम सार्वजनिक गरे पनि पटक पटक सारिरहेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने सभापति देउवाको राजनीतिक सन्यासको अडान कायम राखेका छन्। विभिन्न चरणमा भएका दुई पक्षीय तथा समूहगत आन्तरिक छलफलबाट मंगलबार दिनभर ठोस निष्कर्ष ननिस्कँदा विशेष महाधिवेशनको निष्कर्ष र पार्टी एकतासहितको साझा समाधान टुङ्गो लाग्न नसकेको अवस्था देखिएको छ। एकातर्फ विशेष महाधिवेशन जारी रहँदा अर्कोतर्फ पार्टी एकता जोगाउने प्रयासमा छलफलहरू पनि जारी रहेका छन्। पार्टीभित्र बढ्दो फुटको त्रासबीच काङ्ग्रेसलाई एक ढिक्का राख्न वार्ता समितिसहित शीर्ष नेताहरू अलग अलग छलफलमा जुटेका छन्। सभापति देउवा तथा महामन्त्री द्वय थापा र शर्मा पक्षबाट गठित वार्ता समितिको दुई चरणमा छलफल गरेको छ। देउवा समूह भने विशेष महाधिवेशनमा सहभागी छैन। थापा शर्मा समूह भने विशेष महाधिवेशनमा सहभागी हुँदै नेतृत्व चयनको चरणमा पुगेको छ। यसबीच नेताहरू पार्टी विभाजनबाट जोगाउन मिलनबिन्दु खोज्ने प्रयासमा लागिरहेका छन्। विशेष महाधिवेशन पक्षधरले सभापति देउवाले राजीनामा दिँदै पार्टीको कार्यकारी भूमिकाबाट पूर्ण रूपमा अलग हुनुपर्ने बटम लाइन राखेपछि सहमति जुट्न नसकेको जनाइएको छ। यस्तै विशेष महाधिवेशन पक्षधरले देउवाले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्दै राजनीतिबाट सन्यास लिनुपर्ने अडान राखेको छलफलमा सहभागी एक नेताले मंगलबार साँझ बताएका छन्। देउवा निकट एक नेताले भने मुख्य विषय पार्टी विभाजन हुन नदिनु र सहमतिका आधारमा अगाडि बढ्नु हो, तर सभापतिले राजीनामा दिनुपर्ने, निर्वाचनमा उम्मेद्वार नहुने वा राजनीतिबाट सन्यास लिनुपर्ने विषय उहाँको व्यक्तिगत निर्णय हो। यस विषयमा अरूले निर्णय गर्न मिल्दैन। उनका अनुसार अन्य कुरा धेरै विषयमा भने दुवै पक्ष सहमत भइसकेका छन्। विशेष महाधिवेशनलाई पार्टीले स्वीकार गर्ने र त्यहाँबाट पारित दस्तावेज कार्यान्वयन गर्ने विषयमा सहमति भएको छ। तर संस्थापन पक्षले आसन्न निर्वाचनमा सहभागी हुने र आगामी वैशाखको अन्तिम साता सहमतिमै नेतृत्व चयन गर्ने प्रस्ताव राखे पनि थापा र शर्मा समूहले अस्वीकार गरेको छ। सभापति देउवाकै हस्ताक्षरमा टिकट लिएर निर्वाचनमा जान नसक्ने अडानमा सो समूह रहेको छ। दुवै समूहले वार्ता समिति गठन गरेर छलफल गरिरहेका छन्। देउवाको समूहबाट रमेश लेखक, बालकृष्ण खाँड, शेखर कोइराला पक्षबाट जीवन परियार र डाक्टर मिनेन्द्र वार्ता समितिमा छन्। विशेष महाधिवेशन पक्षबाट प्रदीप पौडेल, देवराज चालिसे, गुरुराज घिमिरे र मधु आचार्य वार्ता समितिमा सहभागी रहेका छन्। तर अझै कुरो मिल्ने सम्भावना भने कम देखिएको छ। उता नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बालेन शाहले लड्ने घोषणा गरेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली झापा जान पनि नसकेको अवस्था देखिएको छ। झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीले कार्यक्रम गर्न आए लखट्ने चेतावनी दिएपछि उनी झापा जान समेत डराइराखेका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट लड्ने तयारी गरेका छन्। उनी त्यहाँको गृह कार्यमा रहेको उनको सचिवालयले जनाएको छ। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। ओली सोही क्षेत्रबाट लगातार निर्वाचित हुँदै आएका छन्। बालेन त्यही निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्ने तयारीमा रहेरै झापाका स्थानीय नेता कार्यकर्तासँग लगातार छलफलमा रहेको उनको सचिवालयले जानकारी दिएको छ। आइतबार पनि बालेनले राजसपा झापाका सभापति प्रकाश पाठक लगायतका सँग छलफल गरेका थिए। आइतबार ललितपुरको ज्वागल स्थित आफ्नो सल्लाहकार कुमार व्यञ्जनकारको घरमा अध्यक्ष पाठक, सचिव शम्भु सुस्केरा सहितको टोलीसँग भेटवार्ता भएको बालेनकै एक सल्लाहकारले बताएका छन्। मेयरज्यू झापा 5बाट केपी ओलीसँगै चुनाव लड्ने तयारीमा हुनुहुन्छ। हाम्रो टिमले त्यहाँको मत सर्वेक्षण पनि गरिरहेको छ। त्यसैले आज पनि त्यहाँका नेतासँग भेटघाट गरेको बुझिएको छ, ती सल्लाहकारले भनेका छन्। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार 5 गतेभित्र राजीनामा दिएर 6 गते मनोनयन दर्ताका लागि झापा जाने तयारी गरिएको छ। शाहले कुराकानीमा सोमबार बिहान भने 5 गते राजीनामा दिनुहुन्छ, त्यसपछि सिधै झापा जानुहुन्छ। उनका अनुसार बालेनले झापा 5बाट निर्वाचन लड्ने तयारी गरेका छन्। उता गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि उपयुक्त वातावरण बनिसकेको बताएका छन्। उनले दुई चरणमा चुनाव हुने गरी गरिएका हल्ला निराधार भएको स्पष्ट पारेका छन्। सप्तरीको राजविराजमा मंगलबार साँझ सञ्चारकर्मीसँग कुराकानीमा उनले निर्वाचनबारे देशभर एकै चरणमा हुन्छ भन्ने कुरामा कुनै शङ्का नगर्न अनुरोध गरेका छन्। देश चुनावमय बन्दै गएको उल्लेख गर्दै उनले आउँदो फागुन 21 गते नै तोकिएको मितिमा निष्पक्ष, स्वतन्त्र र धाँधली रहित निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई उम्मेदवारी हस्तान्तरण गर्नु सरकारको दायित्व भएको बताएका छन्। गृहमन्त्री अर्यालले भने निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने मूल म्यान्डेटका साथ गठन भएको यस नागरिक सरकार मूलत सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूतिसहित तोकिएको मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अगाडि बढिरहेको छ। गृहमन्त्री अर्यालले भने थप राजनीतिक दलहरूको सक्रियता, जनस्तरको चासो, समग्र परिस्थितिले निर्वाचनको माहौल समेत मजबुत हुँदै गएको संकेत गरेको छ। पहिला जस्तो वातावरण नराम्रो छैन, अहिले चुनावको माहौल धेरै सुदृढ हुँदै गएको उनले दावी गरेका छन्। उता आम जनता पार्टी आजपाले हिजो मंगलबार एकै दिन दुई पार्टीसँग एकीकरण गरेको छ। रामकुमार महतो नेतृत्वको नेपाल सद्भावना पार्टी नेसपा र इमादाद गद्दी नेतृत्वको जनअधिकार पार्टी नेपालसँग पार्टी एकता गर्दै अन्य विभिन्न पार्टीका सयौं नेता आजपाले पार्टी प्रवेश गराएको छ। धनुषाको महेन्द्रनगरमा आजपा धनुषा क्षेत्र नम्बर 4 विशेष भेला गरेको थियो। भ्रष्टाचारलाई खबरदारी तथा लघुवित्त पीडितलाई न्याय दिलाउने संकल्प धनुषाको महेन्द्रनगरमा आयोजित क्षेत्रीय भेला सम्पन्न गर्दै आजपाले महतो नेतृत्वको नेपाल सद्भावना पार्टी एकीकरणको घोषणा गरेको छ। सोही भेला मार्फत धनुषा मिथिला नगरपालिका निवासी रामजीवन महतोले पनि आजपामा प्रवेश गरेका छन्। महतो पर्यावरण शहीद स्वर्गीय दिलीप महतोका बुबा हुन्। सोही कार्यक्रमका बीचमा विभिन्न पार्टीमा आबद्ध सयौं नेता, युवा समाजसेवीले समेत आजपामा प्रवेश गरेका छन्। धनुषाका विभिन्न पालिकामा निर्वाचित वडा अध्यक्षहरू समेत आजपामा प्रवेश गरेको आजपा प्रवक्ता चन्द्रभूषण शाहले जानकारी दिएका छन्। नेपालसँग पार्टी एकता गर्नुभन्दा अघि मंगलबार बिहान वीरगञ्जमा आजपाले इमदाद गद्दी नेतृत्वको जनअधिकार पार्टी नेपालसँग पार्टी एकीकरण गरेको छ। पार्टी एकतासँगै नेपाल सद्भावना पार्टी र जनअधिकार पार्टीको सिंगो कमिटी आजपामा समाहित हुँदै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मोबाइल चुनाव चिन्हबाट प्रतिस्पर्धामा उत्रिने सहमति भएको छ। आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले दुवै पार्टीसँग एकीकरण गर्दै पार्टीमा प्रवेश गर्नेहरू स्वागत गर्दै उज्जवल राजनीतिक भविष्यका लागि शुभकामना दिएका छन्। आजपा पार्टी प्रवेश गर्ने पार्टी एवं एकीकरण गर्दै संयुक्त रूपमा अगाडि बढ्ने सहमतिले पार्टी थप बलियो बन्दै गइरहेको शाहले जनाएका छन्। पार्टी एकतासँगै पार्टीमा प्रवेश गर्ने नवप्रवेशीलाई उचित जिम्मेवारी दिँदै मुलुक र जनताको हितमा शासनको सशक्त काम गर्दै अगाडि बढ्ने उनले बताएका छन्। यसअघि आजपाले जनादेश पार्टी, लघुवित्त पीडित सङ्घर्ष समिति, सहकारी पीडितका लागि सङ्घर्ष गर्दै आएको समिति लगायतकासँग चुनावी सहमति एवं गठबन्धन गरेको छ। पछिल्लो समय विभिन्न पार्टीले आजपासँग पार्टी एकताका साथै विभिन्न पार्टीका नेता, समाजसेवी, युवा, विद्यार्थी लगायत व्यक्तिहरू प्रवेश गर्नेको लहर चलेको छ। उता काङ्ग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापालाई पार्टीको निर्णय विरुद्धमा नजान चेतावनी दिएको छ। मंगलबार पार्टी एकीकृत बनाएर लैजाने बारेमा विभिन्न चरणमा छलफल भएको बताउँदै बुधबार बिहानसम्म सहमतिका साथ अगाडि बढ्न आग्रह गरेको छ। यदि महामन्त्री द्वयले पार्टीको केन्द्रीय समितिले गरेको निर्णय बैठकको निर्णय नमाने अन्य निर्णय लिनुपर्ने पार्टी प्रवक्ता डाक्टर प्रकाश रमतले चेतावनी दिएका छन्। वार्ता र संवादबाट नै सहमति खोज्नका लागि संस्थापन पक्षले अधिकतम लचकता देखाइरहेको उल्लेख गर्दै उनले सम्पूर्ण पार्टी पंक्ति एक भएर निर्वाचनमा जानुपर्ने बताएका छन्। अहिले विभाजन र विग्रहतर्फ उन्मुख हुने बेला नभएको उनको भनाइ थियो। अझै आफूहरू सकारात्मक नतिजा ननिस्किएमा आशावादी रहेको बताएका छन्। समग्र पार्टीलाई जोडेर आम निर्वाचनमा जाने राम्रो परिणाम हासिल गरेपछि नियमित अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने महतले बताएका छन्। उनले पनि वार्ता र संवाद नेतृत्वबाट भइ नै रहेको छ। आज छलफल गर्दै गर्दा पनि हाम्रो कोसिस छलफल गरेर सम्पूर्ण पार्टी पंक्ति एक भएर जानुपर्छ, त्यसपछि अधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्नुपर्ने भन्नेमा स्पष्ट छौँ। एकातिर विशेष महाधिवेशन गरे भनेर गरिरहँदा हाम्रो नेतृत्वले अहिले विभाजन र विग्रहतर्फ उन्मुख हुने होइन, अहिले एक हुने बेला हो। त्यही किसिमबाट सम्पूर्ण पार्टीको तलदेखि माथिसम्मको कमिटीलाई आह्वान गरिएको हो। अझै पनि सकारात्मक नतिजा निस्किन्छ कि भन्नेमा छौँ, उनले बताएका छन्। उनले थपै पार्टीलाई जोडेर हामी आम निर्वाचनमा जाउँ, एकैजुट भएपछि पार्टी पक्षमा राम्रो परिणाम आउँछ, त्यसपछि पार्टीको नियमित अधिवेशनबाट नेतृत्व चयन गरौँला। अब विग्रहको बाटोमा जानुहुन्न, स्वाभाविक मजबुत गर्ने विषयलाई पार्टी केन्द्रीय समितिले समावेश गरेर अगाडि बढ्न सक्छ। राति बेलुकासम्म पनि समझदारी बन्छ भन्ने अन्यथा निर्णयमा किन जाने भन्ने नेतृत्वको लचकता रहेको छ। केन्द्रीय कार्य समितिको बैठक बुधबार बिहान पुनः बस्ने बताइएको छ। उता नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव लड्ने घोषणा गरेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्राविधिक तयारीलाई तीव्रता दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता समेत रहेका बालेनले पार्टीभित्र बाबरान बनाएका एमाले अध्यक्ष केपी ओलीको चुनावी गढ मानिने झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिने भएका छन्। बालेन झापाबाट चुनाव लड्ने पक्का भएको रासपा नेत्री निशा डाँगीले जानकारी दिएका छन्। डाँगीले राजधानीसँग भनिन्, पार्टीको रिसर्च टिमको सुझाव र वरिष्ठ नेताको प्रतिबद्धता अनुसार अब फेरि झापाले नै प्रधानमन्त्री पाउनेछ। आन्तरिक सर्वेक्षणका आधारमा झापा 5बाट उठ्ने निर्णय भएपछि चुनावको तयारी परामर्श गर्न बालेनले पार्टीका जिल्ला नेताको टोलीलाई बोलाएका थिए। दिउँसो आइतबार दिउँसो 2 बजे ललितपुर ज्वागल स्थित कुमार बेनको निवासमा भएको छलफलपछि झापाली नेताहरूले बालेन सहितको फोटो सार्वजनिक गरेका छन्। जिल्ला सभापति प्रकाश पाठकसहित सचिव शम्भु सुस्केरा, झापा 3 का क्षेत्रीय सभापति लक्ष्मण बस्नेत, झापा 5 का विभागीय सदस्य विरोधी विरोध सुवेदी र जिल्ला समिति अनुशासन आयोगका संयोजक अर्जुन उप्रेती सहभागी रहेका थिए। केही दिन अघि मात्रै पार्टी प्रवक्ता मनिष झा, नेताहरू निशा डागे, प्रमोद नेउपाने, राजीव खत्री लगायत झापा पुगेर विभिन्न ठाउँमा भेला सम्बोधन गरेका थिए भने रिसर्च टिमले इन्फर्मल रिसर्च समेत गरेको थियो। झापामा बालेन शाहको ससुराली जिल्ला भएका कारणले नाता लगाउँदै केही स्थानीयसँग रासपाका नेताहरूले बालेनसँग टेलिफोन गराएका छन्। एमाले काङ्ग्रेसभित्र केही नेताहरूसँग समेत टेलिफोन गराएसँगै बालेनले 6 माघबाट झापाली जनताको बीचमा आफूलाई उभ्याउने संकेत गरेका छन्। बालेन टिमबाट प्रभावशाली नेताको रूपमा रासपा पुगेको सागर ढकालले डडेलधुराबाट शेरबहादुर देउवासँग चुनाव भिन्ने घोषणा गरिसकेका छन्। पार्टीभित्रको आन्तरिक लडाईँका कारणले देउवा चुनाव नउठेको अवस्थामा बाहेक जित्ने पक्का क्षेत्रको रूपमा काङ्ग्रेसले मूल्याङ्कन गरिरहेको डडेलधुरा एकबाट ढकालले चुनाव लड्ने गरी रिसर्च टिमले काम गरिरहेको ढकाल निकट स्रोतले बताएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विशेष महाधिवेशनबाट आफूलाई पद नचाहिएको बताएका छन्। नेपाली काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरद्वारा आयोजित गरिएको विशेष महाधिवेशनको बन्द सत्रको दोस्रो दिन आज मंगलबार उनले आफूलाई पदका लागि विशेष महाधिवेशन नगरेको स्पष्ट पारेका छन्। महामन्त्री थापाले पार्टीको आन्तरिक लोकतन्त्रमा प्रश्न गर्न सबैले पाउनुपर्ने भन्दै आन्तरिक लोकतन्त्रमा प्रश्न गर्न आफैमा विद्रोह भएको धारणा राखेका छन्। यो विद्रोह हो, प्रश्न गर्न आफैले एउटा विद्रोह हो, मौनता साध्नु भनेको मृत्युलाई अँगाल्नु जस्तै हो उनले बताएका छन्। महामन्त्री थापाले पार्टीभित्र गुटबन्दी भन्दा पनि गिरोह बढ्दै गएको भन्दै पार्टीलाई बदल्न जरुरी रहेको उल्लेख गरे। उनले बाहिरको हल्लाको पछि नलाग्न समेत सबैलाई आग्रह गरे। अहिले बाहिर अनेक हल्ला चलाइएको छ, कोही भागबण्डाका लागि भनिएको छ, म हल्लाको पछि लागेको छैन, तपाईहरू पछाडि नलाग्नुहोस्। उनले भने यो हलको म्यान्डेटलाई हामी सबैले मान्नुपर्छ। बाहिर हुने कुनै सहमतिलाई पनि त्यो हलले अपनत्व लिएपछि मात्र अगाडि बढ्छ। महामन्त्री थापाले पार्टीको विशेष महाधिवेशनलाई उपलब्धिपूर्ण ढङ्गले टुङ्ग्याउने बताएका छन्।